यहाँ घुम्न जाँदाखेरि एकजना भाइले हाम्रो गाडीमा चाहिँ साफ गरिरहेको छ। त्यो कारणले गर्दा यो भाइले पनि हामीले के दिनुपर्ने हुन्छ पैसा, बिना पैसा त हामीले साफ गर्नु मिल्दैन। यस भाइलाई मैले 10 रुपियाँ आइसी दिइसकेको अवस्थामा हो। त्यो कारणले गर्दाखेरि र आज चाहिँ हामी राजघाट, त्यहाँ चाहिँ विभिन्न जुन चाहिँ ठुलो ठुला मान्छे हुन्छ, जुन राजकीय साथका उनीहरूको महात्मा गान्धी भयो, त्यस पछाडि जवाहरलाल नेहरू, राजीव गान्धी, यिनीहरू सम्पूर्णहरूको चाहिँ त्यहाँ एउटा घाट रहेको छ। त्यो कारणले गर्दाखेरि यो घाटमा चाहिँ को भिडियो पुरा छ र यो भिडियो पुरा हेर्नु होला र एकदमै राम्रो आकर्षक ढङ्गबाट चाहिँ एउटा चिहान, हामी नेपाली चिहान घाट भन्छ। र यो चाहिँ महात्मा गान्धीको समाधि स्थल हो। यहाँ चाहिँ हे राम भनेर लेखिरहेको छ र यहाँ चाहिँ एकदमै राम्रो मनोरम दृश्य देखेको छ। जुन एउटा समाधि स्थलमा पनि यो किसिमको एउटा राम्रो बनाउनु चाहिँ राम्रो, तर नेपालमा त्यो किसिमको चाहिँ छैन, राजघाट जस्तो छैन। र इन्डियामा चाहिँ मैले पहिलोचोटि देखेको यो किसिमको र यो एकदमै राम्रो कलात्मक हिसाबबाट चाहिँ बनाएको छ। यहाँ चाहिँ एउटा दीप प्रज्वलन, त्यो त कहिले पनि नगर्ने हिसाबले यहाँ चाहिँ मान्छे जानलाई पनि एउटा कार्पेट ओछ्याएको छ। र यो राजघाट यहाँ चाहिँ यस्तो दामी छ कि सामान्य विदेश पनि लगभग साउदी कतारको जस्तो एकदमै राम्रो तरिकाले बनाइरहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ पनि एकचोटि न्यु दिल्ली जानुभयो भने राजघाट पनि जान नबिर्सिनु होला। यहाँबाट देखिरहेको यो दृश्य भनेको चाहिँ महात्मा गान्धीको समाधि स्थल हो र यो चाहिँ राजीव गान्धीको समाधि स्थल एकदमै ठुलो छ र यहाँ चाहिँ कालो ढुङ्गा भएको कारणले गर्दाखेरि हामी 43 डिग्री सेन्टिग्रेडमा जाँदाखेरि चाहिँ एकदमै हिटअप भएर चाहिँ हामी धेरै बस्न सकेनौँ। त्यो कारणले गर्दा हामी थोरै बसेर चाहिँ यहाँको के अवलोकन गरेर हामी यहाँबाट निस्केको अवस्था।
यो चाहिँ महात्मा गान्धीको समाधि स्ट्याचु रहेको छ।
महात्मा गान्धीको स्ट्याचु रहेको छ, जसमा चाहिँ लौरो टेकेर गरेर।
अभी जाएंगे जी राजघाट।
राजघाट।
नजाने कि काम पनि छैन यहाँ।
राजघाट बोले तो आम आदमी मरता है ना,
मलाई पनि त्यति आउँदैन।
हाँ हाँ, त्यहाँ है।
शमशान घाट, और राज करने वाला मरेगा तो राजघाट।
हाँ हाँ,
लेकिन ये बड़ा सुंदर बना हुआ है।
राजघाट।
हाँ,
ठ्याक्कै घुम्न जाने तपाईँहरूले भनेकै जस्तो है।
अब कितना टाइम, कितने किलोमीटर है यहाँ से?
दाइले अब आजै निस्किनुहुन्छ भने त्यही तपाईँले अनि ठ्याक्क म्यासेज गर्नु भएको रहेछ।
ये रहा साथ में नजदीक।
हैं?
नेपाल पनि जाँदा हुन्छ, सजिलो घुम्न नि भयो भनेर
पास है, पास है।
ये सामने से स्टार्ट हो जाता है राजघाट।
त्यही।
हाँ
हामीले त्यही आधी घन्टा अगाडि मात्रै जाने भनेर डिसिजन गरेको।
ये सामने वाला वहां से और आगे तक का जितना भी एरिया ना,
ए
हाँ,
ये सारा राजघाट है।
फेरि अब घुम्नै नगएको काम यो
राजघाट है।
जो प्रधानमंत्री मरेगा उसको यहीं जलाया जाएगा,
ठाने के त्यही भएर।
अहिले का प्रधानमन्त्री मरेका नि, जलेगा जलाएगा यहाँ?
जलाएगा।
हाँ
पैसा कमायो।
अब उसको साफ के अंदर साफ करेगा तो कौन देगा इसको?
हाँ। अच्छा, आपका नाम क्या है? हाँ, तुम ब्लॉग में आएगा ना? हाँ, अच्छा कर रहा है। लो। नहीं है, नहीं यार, सबको देने पैसे नहीं है। पर्दैन, साथ दिएर साथ लाग्दैन नि।
दिन राखेर मैले चेनको लाउन
हो,
यो चाहिँ बाटो पनि कति कति।
सब माग्ने भयो नि त नि।
नेपालमा त यिनीहरू गर्ने हो अनि।
अनि
राजघाट कितने समय से हो रहा है यहाँ?
नेपालीले माग्दै माग्दैन नि।
ये तो स्टार्टिंग से बना हुआ है।
स्टार्ट से के कितने?
जब नेहरू जी मरे थे ना,
नेपाल त त्यो अब पासपोर्टहरू
नेहरू, जवाहरलाल नेहरू,
हाँ, नेहरू जी गांधी जी जब मरे थे ना, गांधी जी
तर तिनीहरू नि गर्नु हुँदैन है।
गांधी, हाँ।
मरने से तब से ये।
ये वो सब का ही है।
हाँ, ये सामने नेहरू जी की समाधि है वाली,
हाँ
इसको बोलते हैं शांतिवन।
हाँ, हामी नेहरू जी का समाधि जाता कि ना जाता है?
शांतिवन
भन्दा धेरै महँगो रहेछ पानी।
आप जाएंगे, जहाँ से मैं छोड़ूंगा ना आपको,
पानी।
हाँ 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 हाँ
वहां से सर नजदीक पड़ जाएगा। अगर यहाँ से ऐसे दिखाएंगे ना तो आपको बहुत चलना पड़ जाएगा।
तपाईँको नेपाली 20, यहाँ 420।
हाँ,
उस्तै भएपछि यहाँ चाहिँ यहाँ र त्यहाँ पैसा।
ये वाली जो सड़क है ये रिंग रोड है, इस पे चलेंगे ना तो घूम के फिर वापस इसी पर जाएगा।
रिंग रोड है। हाँ, क्लियर दिख रहा है। 10 रुपए के कमाल है।
हाँ। ये सामने दिखा रहा है शक्ति स्थल।
शक्ति स्थल,
शक्ति स्थल बोले तो इंदिरा जी की समाधि।
इंदिरा गांधी।
हाँ जी,
हाँ, राजीव गांधी का समाधि किधर है?
ये भी यहीं पर ही है।
सब इधर है।
बच्चाहरू त लानु नहुने।
उसको बोलते हैं वीर भूमि।
ए नत्र एकैचोटि लानु पाउँथ्यो होइन।
हाँ हाँ
त्यति बेला अब
ये सामने वाला गेट आया ना, ये राजीव गांधी की समाधि है।
हाँ,
वीरभूमि।
वीरभूमि।
जी जी, वो देखो लिखा ना सामने, ये वीरभूमि।
वीरभूमि। यहाँ
इसके बाद में जो आएगा, मतलब यहाँ का जो सबसे मुख्य जो है गांधी जी की जो समाधि है।
अब उतै काम गर्नु पनि उतै भयो।
महात्मा गांधी का किधर किधर है,
हाँ, सबसे
नेपालमा
किधर है?
लेफ्ट में देखना सबसे, हाँ
ए सब समाधि इधर है।
2 वर्षमा छिटो भएछ।
इधर बनाना, इधर की बनाना सबसे सुंदर जो है ना, यही बना हुआ है।
हाँ ए
पोर्चुगलमा पनि लाग्छ 1-2 वर्ष।
हजुर,
यहाँ टिकट लिनु परेगा?
पोर्चुगलमा भयो नि अझ।
पोर्चुगलमै हो,
नहीं, टिकट नहीं, फ्री है,
ए फ्री है, सब फ्री है।
पोर्चुगलमा हो नि त हामी त।
ए मैले त ए
तपाईँले कुन देशमा हुनुभएको? होइन,
यहाँ कितना टाइम लागेगा हमारा?
फ्रान्सको भिसा लगाएर पोर्चुगल जानु भएको।
मर्जी है आपकी,
ए
जितना टाइम लागेगा है ना?
अहिले त प्याक छ अरे कि पोर्चुगल पनि।
मगर आधे घंटे में हो जाता है।
लाल किला तो यार बहुत बहुत जगह है,
गाह्रो पनि अहिले पोर्चुगल जानुलाई।
अभी आप पूरा थोड़ी देख आए हैं।
नहीं देखा है के खासे बिल्कुल कुछ इम्पोर्टेन्ट नहीं है यार।
अनि पनि छ नि, नेपाल पनि छ नि।
छैन त।
नहीं, इम्पोर्टेंट तो बहुत है।
नेपालमा छैन पोर्चुगल?
अँ,
अगर आप उसको ध्यान से जब उसकी बनावट भी देखोगे ना,
म त त्यो उसमा नि हो एउटा
हाँ,
कता?
तब भी बहुत सुंदर है वो।
थाई सेन्टर।
खाली बनावट ही देखो, पिलर कैसे बने हुए, छत कैसी बनी हुई है।
छैन, त्यो पासपोर्ट चाहिँ लाने ठाउँ चाहिँ त्यहाँ रहेछ कि भिसा हानेर पासपोर्ट लाने।
त्यसके लिए त वान डे इधर लाना
यहाँबाट पछि
हाँ, देखो दिल्ली घूमना हो ना, 3 से 5 दिन चाहिए दिल्ली घूमने के लिए।
परेगा ना। दिल्ली का। हाँ
बहुत मोन्यूमेंट्स है दिल्ली घूमने के लिए।
हाँ,
भनेपछि एप्लाई यता गर्दा त पैसा 3-4 लाख त मजाले लाग्ने रहेछ नि टिकटभन्दा।
अँ, लाग्छ त्यति।
यहाँ और बोर्ड बुरा है ना, इसके बाद बहुत।
उताबाट डकुमेन्टहरू आउनु पऱ्यो सबै।
ये सामने जाने के लिए रास्ता है, ठीक है।
हाँ इधर से।
हाँ, इसमें कोई खाने पीने का आइटम मिल जाएगा।
हाँ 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 हाँ
हाँ, ये सामने जो देख रहे हैं ना गेट, इस गेट से अंदर आओगे तो यहीं गाड़ी के मिलेगा आपको अंदर।
ओके। राजघाट यमुना नदी के तट पर स्थित पुराना दिल्ली शहादत के एक घाट का नाम है।
फोटो पाइन्छ।
आहा, कति आनन्द।
नेपालको जस्तो हावा खानु
यहाँ चाहिँ कस्तो दामी। यो कहाँ हावा, उसकै हावा, नेचुरल हावा,
नेचुरल त हो नि।
हावा पनि
कस्तो दामी त। कता जाने?
यता होला।
यता हो,
ऊ यताबाट यता यता यता
इधर है। हामी चाहिँ महात्मा गान्धीको समाधि स्थलपट्टि जाँदैछौँ। ए यहाँबाट उता पुरा यस्तो रहेछ नि, त्यही भएर पो त यहाँ रातो हरियो कार्पेट बिछाएर रहेछ, रातो कार्पेट जस्तै नि।
अनि
अनि यहाँ त अनि के भयो होइन, मजा रहेछ क्या।
बोल्छ भनेर पानी हालिदिएर कि
हो, कति आनन्द लाग्यो यो ठाउँ चाहिँ, होस्।
हावा चाहिँ गजब आएछ। फोटोहरू पनि बसेर
यहाँ रहेछ नि त।
ए
माथि मरेर
यो महात्मा हे म कसको हो त? महात्मा गान्धीको हो समाधि स्थल होइन? समाधि स्थल महात्मा गान्धी हेराम भनेर कसरी हेर्नु उताले समाधि स्थल कि फोटो खिच्ने? यो चाहिँ समाधि स्थल हो, तर कसको भनेर सायद हेरमा के लेखेको छैन।
त्यो ग्यासबाट बालेर होला कि
हो, राम्रो रहेछ कि हेर। हामी चाहिँ यहाँ एकदमै राम्रो देखियो महात्मा गान्धीको समाधि स्थलमा गएर फेरि यहाँ चाहिँ हामी एकछिन यसो यहाँको भ्यू हेर्न कति राम्रो देखिरहेको छ। यो किसिमको भ्यू हेर्नलाई नयाँ दिल्लीको राजघाटमा आउनुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, कस्तो लागिरहेछ?
रमाइलो, गर्मी त पुरै नगर्नु।
गर्मी कति लागिरहेछ? तैपनि घुम्नको लागि रमाइलो लागिरहेछ।
अँ,
खै त एन्टी लाइट पर्ने रहेछ
एन्टी लाइट पऱ्यो नि भरे राम्रो हुन्थ्यो।
हो। ल ल ल, तलको ननिकाली धेरै होइन भयो हेर्दा।
भएन भएन, नखानु भयो।
यहाँको दृश्यहरू एकदमै राम्रो लाग्यो।
यो के को पातो कस्तो मिलाएर काटेर राख्यो के।
अँ, यो त
अघि यो लाल किल्ला भन्दा यो राम्रो लाग्यो, फ्रीमा घुम्ने ठाउँ पनि
ठुलै भएको राम्रो लाग्यो है हामीलाई सहरको।
कस्तो मजाको आयो। आहा र त्यहाँ रहेको त्यो समाधि स्थल महात्मा गान्धीको दामी दामी।
हेर
अँ अँ अँ
राम्रै निस्किनु भयो नि
अँ हो, फुडल्यान्डको चाहिँ त्यो गाडी चलाउने रहेछ कि, त्यो म्यानेजर गाडी रे।
त्यहाँबाट भनेपछि अर्को हुन्छ
धेरै सस्तो हुन्छ।
अब त्यहाँ नि कमिसन खाएको
अँ जाने कम
2000 जति अब
एकचोटि तिर्ने होइन,
त्यही भनेर।
के गर्ने हिजो खै त अब त्यो वुडल्यान्डको उयो पाएन है। तपाईँहरूले पहिल्यै थियो थाहा थियो, त्यो भएर यो त त्यो बेला यादै गरेन नि।
पहिला थाहा छैन।
होइन, यो दाइहरू अनि अर्कै गाडी, हामी अर्कै गाडीमा गयौँ।
होइन गाडी अर्कै भयो नि, वुडल्यान्डको के अरे ऊ भयो सहिलो।
त्यसले त कुरा गरेन नि त। अब त्यहाँ सँगै हुन्छ होला त, एकै ठाउँमा तिनीहरूले एकै ठाउँ एकैचोटि पुग्छ तपाईँहरू रे।
अँ अँ
अँ,
यता कता उता घुम्ने, कता कता घुम्ने,
उता नि घुम्ने कि। ल ल, ऊ यता पुरै
यहाँ पुरै घुम्ने फेरि घुम्ने
ल हेरौँ न त्यतातिर कस्तो भयो। ऊ त्यतातिर पनि कति राम्रो छ।
ठाउँ त सबै राम्रो के अनि
के अरे
हामी हेर्ने फेरि इन्डिया हेर्ने कति ठुलो बनाएर राखेको थियो। यता जानु त यता पर्दैन होला,
यताबाट जान दिँदैन होला।
यो यतै हो, रिटर्न ब्याक हुने हो। त्यहाँ रिटर्न के हुने दिँदैन नि, छैन ठाउँ।
हेरौँ न, त्यहाँबाट ओर्लिनु दिन्छ दिँदैन। ल,
अघि हामी यस्तोबाट यता दुई ठाउँमा हाल्यो हाम्रो।
शक्ति स्थलबाट जाने होला नेहरूको समाधि स्थल।
ए हाम्रो त एक ठाउँमा 20,000को इन्डिया लागेको क्यारे।
के
इन्डियालाई दुई ठाउँमा हाल्यो तेरो।
वीर यो चाहिँ सायद इन्दिरा गान्धीको समाधि स्थल जस्तो लाग्छ। गर्मी चढ्दै आइसक्यो इन्डियामा, दिल्लीमा। टाउको राम्रो दुखाउने हो त। त्यो दुइटा हेर्ने अनि हामी निस्किने, अरू नजाने है। यहीँ दुई सुज यहाँ आया जुत्ता उताऱ्यो भने चाहिँ यता पनि उतार्नु पर्ने हो र। ऊ त समाधि स्थल जाँदा जुत्ता उतार्नु पर्दैछ, जुत्ता उतार्नुपर्छ त, पर्छ त जुत्ता।
के फोटो पर्दैन
यहाँ त पर्ने भन्नु भने त म तिमीहरू नजा, म मात्रै गएर हुन्छ
खोइ। ल, कहाँ पर्ने अरे?
यहाँ। यहाँ चाहिँ सायद यो सम्पूर्ण उहरू रहेछ। यो भित्र आउँदै पर्ने रहेछ, न त पर्दैन रहेछ। यहाँ भित्र आउँदै पर्ने रहेछ। यो असरी बुझ्दैन के हो यो सायद। यो इन्दिरा गान्धीको समाधि स्थल है, राजीव गान्धीका। यो चाहिँ राजीव गान्धीको समाधि स्थल रहेछ। यस्तो छ यहाँ चाहिँ, तातो छ अहिले, कालो ढुङ्गा राखेको एकदम तातो, एकदम ठुलो देखियो राजीव गान्धीको समाधि स्थल। आथा था, यो राजीव गान्धीको समाधि स्थल। योभन्दा त हामी गाह्रो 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 होला रहेछ अब। छ छ छ छ, धेरै तात्यो तात्यो तातो तातो, हिटअप भयो त धेरै। यो चाहिँ के गान्धी परिवारका है? उतार उतार। यो चाहिँ महात्मा गान्धीको समाधि स्ट्याचु रहेको छ।
अब हामी गाडीमा गएर अब खाना खाने ठाउँ रोक भन्दैछ। यहाँबाट चाहिँ अब हामी गाडी चढ्ने के अरे कारको छ, कारकोलाई रिसिभ गर्न गइरहेका छौँ। यो टोयलेट रहेको छ। यहाँ चाहिँ अलिकति शीतल छ, तर गर्मी, धेरै गर्मी। ऊ त्यो है गाडी, ऊ त्यो होइन, ऊ त्यो। यो त के होला, यो त होला कि यो भित्र होला, ऊ त्यो हो कि?
उसले बुढो जस्तो लाग्छ, उसले बिचमा कालो के हेर्नु।
हो होइन। अब गाडी चढेर हामी पानी रहेछ चढ्ने बैठो।
यति
के इधर है? यहाँ पानी है ना, ठिक है। भित्र।